एउटा कुरा गजबको गर्छन् यिनीहरूले, क्रान्ति गर्यौँ रे, कसका लागि? हिजो प्रकाश सपुतको गीत आएपछि मुटु भ्याक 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 फुटेछ, यसो जुङ्गा भएर हुहु गर्ने भयो, मुटु र कलेजो बाहिरै निस्केछ। देशका जनतालाई कसरी बर्बाद पार्यो भन्ने कुरा प्रकाश सपुतले आफ्नो गीतमा उल्लेख गरेको छ। यहीँबाट खुला चेतावनी दिन्छु, प्रकाश सपुतलाई धम्काउने होइन, आँखा चम्काउने होइन, जुङ्गा उखेल्न र फाल्न सक्ने राष्ट्रवादीहरू जन्मिसकेका छौँ। त्यो यथार्थ हो। देशमा भनेछन्, ओहो कहाँबाट तपाईँको आएर माओवादीहरू हिजोका धनयुद्ध गर्न गएका साथीहरू धन कमाउँदा कमाउँदै कोही घाइते भए, तिनीहरूलाई मेरो एउटा खुला चुनौती हो। रुकुम खाराकी चेतना कमरेड भन्छन् तिनले, कमरेड चेतनाको हालत हेर, त्यसै गरी जुम्लाको सुखवीर कामीको हालत हेर, त्यसै गरी दार्चुलाको सुखवीर सिंह ठगुन्नाको हालत अहिले हेर। यथार्थ हो। आज कोही पनि हतियार बोकेको यदि मान्छे कोही छ भने कि त खाडीमा बेल्चा हानिरहेछ, कि त सडकमा भिख मागिरहेछ। सामानतिर अहिले सत्तामा बसेको त दलाल बाहेक अरू कोही छैन। त्यही भएर माओवादीका जति पनि राष्ट्रवादी साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हिजो भन्नुभयो तपाईँले एउटा गद्दारका विरुद्धमा लड्नु छ, त्यही भएर प्रचण्डको साथ दिने। आज प्रचण्ड नै गद्दार भए तिनका विरुद्धमा उठाउनुहोस्, आउनुहोस्। हामी हतियार नउठाऊ, हामी हतियारको राजनीति गर्दैनौँ, किनकि हामी धनयुद्धकारी होइनौँ, हामी स्वतन्त्र राजनीति गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्, यिनीहरूलाई भोट हाल्नबाट वञ्चित गर्नुहोस्। यही हो क्रान्ति, यसैलाई भन्छ क्रान्ति। हिजो प्रकाश सपुतलाई एउटाले धम्की दिएछ, तपाईँको जातमाथि योगदान गरेको फल यही हो भनेछ। म उदाहरण दिन चाहन्छु, अहिले पनि यो देशमा जातीय विभेद भयो भने के मुद्दा लाग्छ थाहा छ? जातीय छुवाछुत विरुद्धको ऐन, प्रहरीले के भन्छ? जातीय छुवाछुत विरुद्धको ऐन 2021 लगाउँछ। नेपालमा पहिलो जातीय छुवाछुत विरुद्धको कानुन बनाउने राजा महेन्द्र हो, राजा महेन्द्र हुन्, आतंककारी प्रचण्ड होइन। यो कुरा हेक्का रहोस्। जातीय विरुद्धको कुरा गर्यौ, रुकुममा तपाईँको दलितको हत्या गर्यौ, जातीय विभेदको कुरा गर्यौ, गाउँका सर्वसाधारणलाई हतियार बोकाएर ड्याम ड्यामी मार्न लगायौ। तर एउटा उदाहरण दिन चाहन्छु, के तपाईँका सिनियर नेता प्रचण्ड बाबुरामका ज्वाइँ दलित हुन्? प्रचण्डका चारवटा छोरी छन्, एउटा छोरी दलितसँग बिहे गरेको देखाऊ, घरमा काम गर्ने मान्छे दलित भएको देखाऊ। दलितका मुद्दा र जनजातिका मुद्दा लगेर यो देश बर्बाद पार्नेलाई जनताले चिन्न पर्छ। अब।